सम्पूर्णमा राधेश्याम। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नमो भगवते वासुदेवाय। हामी श्रीमद् भागवतको नेपाली कथा रूपमा पञ्चम स्कन्धको 21औं अध्यायमा आएर कथा वाचन भएपछि अलि लामो समय विश्राम भयो कथाको। हाम्रो प्रणय ढकालले सुरु गरेको कथा हामी पाँचौं स्कन्ध पनि पुरा भएको छैन। अब एकदम नियमित गर्ने कोसिसमा छौँ। आज हामी पञ्चम स्कन्धको 22औं अध्यायको कथा श्रवण गर्नेछौँ। भिन्न भिन्न ग्रहहरूको स्थिति र गतिको वर्णन। ग्रहहरूको स्थिति कस्तो छ र गति कतिको हुन्छ त्यो बारेमा आजको प्रसङ्ग हुनेछ। राजा परीक्षितले सोध्नुभयो, भगवान हजुरले जुन यो भन्नुभयो कि यद्यपि भगवान सूर्य राशिहरूतिर जाँदाको समय मेरु र ध्रुवलाई दाहिनेतिर पारेर घुम्नुहुन्छ, तर वस्तुतः उहाँको गति दक्षिणावर्त हुँदैन। यस विषयमा हामीलाई कसरी बुझ्न सक्छौँ, हामी कसरी बुझ्छौँ यो विषयमा भनेर परीक्षितले सोध्नुभयो। श्री शुकदेव महाराज भन्नुहुन्छ, राजन, जस्तै कुमालेको घुमिरहेको चक्रमाथि बसेर त्यसको सँगै घुमिरहेको कमिलो आदिको आफ्नो गति त्यसभन्दा भिन्न नै हुन्छ, किनभने त्यो फरक फरक समयमा त्यस चक्रको फरक फरक स्थानमा देखिन्छ। त्यसै प्रकार नक्षत्र र राशिहरूबाट उपलक्षित कालचक्रमा परेर ध्रुव र मेरुलाई दायाँ पारेर घुम्ने सूर्य आदि ग्रहहरूको गति वास्तवमा त्यसबाट भिन्न नै हुन्छ, किनभने त्यो कालभेदबाट भिन्न भिन्न राशि र नक्षत्रहरूमा देखा पर्दछ। वेद र विद्वानजन पनि जसको गतिलाई जान्नका लागि उत्सुक रहन्छन्, ती साक्षात आदि पुरुष भगवान नारायण नै लोकहरूको कल्याण र कर्महरूको शुद्धिका लागि आफ्नो वेदमय विग्रह काललाई 12 महिनामा विभक्त गरी वसन्त आदि 6 ऋतुहरूमा तिनको यथायोग्य गुणहरूको विधान गर्नुहुन्छ। यस लोकमा वर्णाश्रम धर्मको अनुसरण गर्ने पुरुष वेदत्रयद्वारा प्रतिपादित साना ठुला कर्महरूबाट इन्द्रादि देवताहरूको रूपमा र योगको साधनहरूबाट अन्तर्यामी रूपले उनको श्रद्धापूर्वक आराधना गरी सुगमताले नै परम पद प्राप्त गर्न सक्दछन्। भगवान सूर्य सम्पूर्ण लोकहरूको आत्मा हुनुहुन्छ। उहाँ पृथ्वी र द्युलोकको माझमा स्थित आकाशमण्डलभित्र कालचक्रमा स्थित भएर 12 महिनालाई भोग्नुहुन्छ, जुन संवत्सरका अवयवहरू हुन् र मेष आदि राशिहरूका नामले प्रसिद्ध छन्। यी मध्ये प्रत्येक महिना चन्द्रमानले शुक्ल र कृष्ण दुई पक्षको पितृमानले एक रात र एक दिनको तथा सौरमानले 2.25 नक्षत्रको भोग बताइदिन्छ। जति कालमा सूर्यदेव यस संवत्सरको छैटौं भाग भोग्नुहुन्छ त्यसको त्यो अवयवलाई ऋतु भनिन्छ। आकाशमा भगवान सूर्यका जति मार्ग छन् त्यसमा आधा उहाँ जति समयमा पनि पार गर्नुहुन्छ त्यसलाई एक अयन भनिन्छ तथा जति समयमा उहाँ आफ्नो मन्द, तीव्र र समान गतिले स्वर्ग र पृथ्वी मण्डल सहित पुरा आकाशमा चक्कर लगाउनुहुन्छ त्यसलाई अवान्तर भेदले संवत्सर, परिवत्सर, इडावत्सर, अनुवत्सर अथवा वत्सर भन्दछन्। यसै प्रकार सूर्यका किरणहरूभन्दा 1 लाख योजन माथि चन्द्रमा छ। त्यसको चाल ज्यादै तेजिलो छ, यसैले यो सबै नक्षत्रहरूभन्दा अगाडि रहन्छ। यो सूर्यको एक वर्षको मार्गलाई एक महिनामा, एक महिनाको मार्गलाई 2.25 दिनमा र एक पक्षको मार्गलाई एकै दिनमा तय गर्दछ। यो कृष्ण पक्षमा क्षीण हुँदै जाने कलाहरूबाट पितृगणको र शुक्ल पक्षमा बढ्दै जाने कलाहरूबाट देवताहरूको दिन रातको विभाग गर्दछ तथा 30-30 मुहुर्तमा एक एक नक्षत्रलाई पार गर्दछ। अन्नमय र अमृतमय हुनाको कारण यही समस्त जीवहरूको प्राण र जीवन हो। यी जुन 16 कलाहरूले युक्त मनोमय, अन्नमय, अमृतमय पुरुष स्वरूप भगवान चन्द्रमा हुनुहुन्छ, उहाँ नै देवता, पितृ, मनुष्य, भूत, पशु, पंक्षी, सरीसृप र वृक्षादि समस्त प्राणीका प्राणहरूको पोषण गर्नुहुन्छ। यसैले यिनलाई सर्वमय पनि भन्दछन्। चन्द्रमादेखि 3 लाख योजनमाथि अभिजित सहित 28 नक्षत्र छन्। भगवानले यिनलाई कालचक्रमा नियुक्त गरिदिनु भएको छ। अतः यी मेरुलाई दायाँतिर पारेर घुम्दै रहन्छन्। तीभन्दा 2 लाख योजन माथि शुक्र देखिन्छन्।
ती सूर्यको शीघ्र, मन्द र समान गति अनुसार उनैको समान कहिले अघि कहिले पछि तथा कहिले सँगै रहेर हिँड्दछन्। ती वर्षा गराउने ग्रह हुन्। यसैले लोकहरूलाई प्राय सर्वदा अनुकूल नै रहने गर्दछन्। उनको गतिबाट यस्तो अनुमान हुन्छ कि ती वर्षा रोक्ने ग्रहहरूलाई शान्त पार्दछन्। शुक्रको गतिको साथसाथै बुधको पनि व्याख्या हुन गयो। शुक्रको अनुसार नै बुधको गति हुन्छ भन्ने बुझ्नुपर्दछ। यो चन्द्रमाको पुत्र शुक्रदेखि 2 लाख योजन माथि छ। यो प्रायः मङ्गलकारी नै हुन्छ, तर जब सूर्यको गतिको उल्लङ्घन गरी हिँड्दछ तब ज्यादै ठुलो आँधी बादल र सुक्खाको भएको सूचना दिन्छ। यसदेखि 2 लाख योजन माथि मङ्गल छ। त्यो यदि वक्र गतिले नचल्ने हो भने एक एक राशिलाई 3-3 पक्षमा भोग्दै 12 राशिलाई पार गर्दछ। यो अशुभ ग्रह हो र प्राय अमङ्गलको सूचक हो। यसभन्दा माथि 2 लाख योजनको दूरीमा भगवान बृहस्पति छन्। ती यदि वक्र गतिले नहिँडुन् त एक एक राशिलाई एक एक वर्षमा भोग्दछन्। ती प्राय ब्राह्मण कुलका लागि अनुकूल रहन्छन्। बृहस्पतिबाट 2 लाख योजन माथि शनैश्चर देखिन्छन्। ती 30-30 महिनामा एक राशिमा रहन्छन्। अतः यिनलाई सबै राशिहरूलाई पार गर्नमा 30 वर्ष लाग्दछ। शनि सबभन्दा ढिलो हिँड्ने। अतः यी प्राय सबैको लागि अशान्तिकारक ग्रह मानिन्छन्। शनि चाहिँ सबैको लागि अशान्तिकारक ग्रह मानिन्छन्। यिनको माथि 11 लाख योजनको दूरीमा कश्यप आदि सप्तऋषि देखिन्छन्। यी सबै लोकहरूको मङ्गल कामना गर्दै भगवान विष्णुको परमपद ध्रुवलोकको प्रदक्षिणा गर्ने गर्दछन्। ओम जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां पञ्चमस्कन्धे ज्योतिषचक्र वर्णनं नाम द्वाविंशः। श्रीकृष्णार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हवस् त, हामीले आज पञ्चम स्कन्धको 22औं अध्यायको कथा श्रवण गर्यौं। अर्को श्रृङ्खलामा 23औं अध्यायको शिशुमार चक्रको वर्णनको कथा लिएर उपस्थित हुनेछौँ। तबसम्म लागि आज्ञा दिनुहोस्। राधेश्याम, सीताराम।